हेलो, टासी दिल्ली, छेमु दिल्ली, नमस्कार। आजको नयाँ पाठ चाहिँ के हो भन्दाखेरि, ल मैले कस्तो लेखेको छु। आजको नयाँ पाठ चाहिँ यहाँ कसरी रे भन्ने शब्द चाहिँ रे भन्ने टिबेटनमा आउँछ, त्यो शब्द चाहिँ कसरी प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भनेर अब मैले उदाहरण मात्र लेखेको छु। उदाहरणसँगै मैले सिकाउँदै जान्छु। रे भन्नु खास गरी सब टिबेटनमा हो भन्नु कि, तर अब नेपालीमा चाहिँ धेरै हुन्छ, हुनुहुन्छमा जान्छ। जस्तै अब हामीले हो भन्ने शब्द चाहिँ समान अनुसार चाहिँ नेपालीमा हुनुहुन्छ भन्छन्, त्यस्तै कि अनि छमा जान्छ, छिनमा जाँदो रहेछ। यसको अर्थ चाहिँ अब मैले उदाहरण तपाईँहरू बुझ्नुहुन्छ। खास गरी रे भनेको हो हो। अब मैले नेपालीमा चाहिँ हो रे भनेको हो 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 नै हो, हो मात्र हो भन्न सक्दैन रहेछ। अब नेपालीमा हुनुहुन्छ, छ अनि छिनहरूमा चाहिँ जाँदो रहेछ। अस्ति मैले यो भन्ने शब्द चाहिँ छ, छु, छौ हो भने यो रे पनि नेपालीको अनुसार चाहिँ छमा जान्छ, छिनमा जान्छ। तर यो रेको अर्थ छ, रेको अर्थ पनि छमा हुँदो छ भनेर रहेछ, योको अर्थ पनि छमा पनि हुँदो रहेछ। यो दुईटाको के फरक हो भन्दाखेरि रे अहिले रे भन्नु चाहिँ के हो भन्दाखेरि अस्तिको यो भन्ने शब्द चाहिँ आफ्नो बारेमा बताएन, धेरै जस्तो आफ्नो बारेमा बताउँदाखेरि चाहिँ यो प्रयोग हुन्छ। अहिले रे चाहिँ अरूको आफूभन्दा अरू व्यक्तिको बारेमा बताउँदाखेरि चाहिँ प्रयोग हुन्छ। हेर्नु है तपाईँ यहाँ उदाहरण चाहिँ खोङ ङाइ चोचो, खोङ ङाइ चोचो, खोङ भन्दा उहाँ, खोङ ङाइ चोचो रे, उहाँ मेरो दाई हुनुहुन्छ है। यहाँ खास गरी दाई, उहाँ मेरो दाई हो, उहाँ भइसकेको कारणले चाहिँ हुनुहुन्छ लेख्नुपर्छ नि। त्यस कारण उहाँ मेरो दाई हुनुहुन्छ। खोङ ङाइ चोचो रे भनेको खोङ भनेको के हो, आफूभन्दा अरू व्यक्ति भइसक्यो नि, उहाँ मेरो दाई हो। उहाँ खोङ ङाइ चोचो यो भन्दैन है, मलाई दाई छ भनेर ङाला चोचो यो, त्यति बेला चाहिँ मलाई दाई छ भन्दाखेरि चाहिँ के हो, आफू आफ्नो बारेमा बताएको हो नि अरूलाई, त्यति बेला चाहिँ यो पऱ्यो, मलाई दाई छ भन्दाखेरि ङाला चोचो यो। तर उहाँ मेरो दाई हो भन्दाखेरि खोङ ङाइ चोचो रे, त्यति बेला चाहिँ यो रे प्रयोग गर्नुहुन्छ है। यो चाहिँ मैले निलोमा राख्नु पर्दो रहेछ कि। ल त्यसपछि खो खाछौ माङ्पो साकिरे है, खो खाछौ माङ्पो साकिरे, ऊ धेरै पिरो खान्छ, ऊ धेरै पिरो खान्छ भने खो भनेको ऊ भनेको खाछौ भनेको पिरो, माङ्पो भनेको धेरै है, साकिरे भन्छ खान्छ के, खो खाछौ माङ्पो साकिरे, ऊ धेरै पिरो खान्छ। फेरि अरूको बारेमा भन्दा ऊ चाहिँ के हो, खो चाहिँ ऊ भनेको जस्तो के भयो, के अरे तेर्सो भन्नु तेर्सो व्यक्ति भयो नि, थर्ड पर्सन भयो नि। त्यस कारणले चाहिँ यो रे थर्ड पर्सनले चाहिँ प्रयोग, थर्ड पर्सनले प्रयोग भएको यो चाहिँ। त्यसपछि म से तोङ्गिरे है, म से तोङ्गिरे, उनी गीत गाउँछिन्। से भनेको गीत, तोङ्गिरे भनेको गाउँछिन्। म से तोङ्गिरे, खास गरी शुद्ध भयो भने शुद्ध लेख्यो भने म लु तोङ्गिरे, लु लेङ्गिरे भन्दा हुन्छ। तर अब मैले से अहिले धेरै जस्तो कमन चाहिँ म उनी गीत गाउँछन् भन्दाखेरि म से तोङ्गिरे भन्छ है। त्यति बेला पनि उनी भनेको के हो? थर्ड पर्सन, आफूभन्दा अर्को व्यक्ति भयो, तेस्रो व्यक्ति भयो। त्यसपछि मे से याक्पो ठप्किरे है। मे से याक्पो यहाँमा म आयो, यहाँमा मे आयो। मे भनेको कारण चाहिँ उनी, मे भनेको उनी है, उनीले भनेको, सरी म भनेको उनी, मे भनेको उनीले। उनीले से याक्पो ठप्किरे भनेको राम्रो नाच्छिन् भनेको है। राम्रो नाच्छिन् भनेको से याक्पो ठप्किरे भन्छ। नाच्छिन् केटी भएको नाच्छिन् नि, तर नेपालीमा चाहिँ उनी राम्रो नाच्छिन् चाहिँ के अरे वाक्य पुग्दो रहेछ नि। तर यसमा चाहिँ म से याक्पो ठप्किरे, यसमा चाहिँ मे से याक्पो ठप्किरे भने चाहिँ साजन थप्दा राम्रो हुन्छ। टिबेटीमा चाहिँ मे से याक्पो ठप्किरे, म से याक्पो ठप्किरे, खास गरी मे लाउँदा राम्रो। त्यसपछि पेटमे रिमो ढिकिरे है। पेटमा भनेको एउटा महिलाको नाम, केटीको नाम। पेटमे भनेको पेटमे यो सालले चाहिँ पेमाले भनेको है, पेमाले भनेको। रिमो ढिकी, रिमो भनेको चित्र, ढिकिरे भनेको कर्छिन् है। पेमाले चित्र कर्छिन् अथवा पेमाले चित्र लेख्छिन्, कर्छिन् भनेको चित्र चाहिँ पेमे रिमो ढिकिरे। त्यसपछि रिमो भनेको चित्र। लामो ङाई ढोङमरे है। लामो भनेको फेरि केटीको नाम है। लामो ङाई ढोङमरे, लामो चाहिँ मेरो साथी हो है। लामो मेरो साथी हो, ङाई ढोङमरे। त्यसपछि खो लोप्टाला ढोगिरे, खो लोप्टाला ढोगिरे, ऊ स्कुल जान्छ, ऊ स्कुल जान्छ। लोप्टा भनेको स्कुल भएन। त्यसपछि आमे खाला सोगिरे, आमे खाला सोगिरे, आमे भन्दा आमाले, आमाले खाना बनाउनुहुन्छ, आमाले खाना बनाउनुहुन्छ। आमे भन्दा आमा भनेको भन्दाखेरि नाम भयो कि आमा मात्रै भयो। आमे भन्दाखेरि चाहिँ आमाले भनेको खाला सोगिरे भनेको खाना बनाउनु हुन्छ। त्यसपछि आफे छाङ थुङ्गिरे, आफे छाङ थुङ्गिरे, बुवा जाँड पिउनुहुन्छ। खास गरी बुवाले हो कि बुवाले जाँड पिउनुहुन्छ, तर बुवा जाँड पिउनुहुन्छ मात्रै पनि पुग्दो रहेछ। बुवा जाँड पिउनुहुन्छ, बुवाले हो कि ले चढ्दो चढाउँछ बुवा त्यो आफै छाङ भनेको चाहिँ जाँड है, जाँड पिउनुहुन्छ। त्यसको खोइ केकिन झिगिरे, खोइ केकिन झिगिरे, उसले शिक्षक गर्नुहुन्छ। खोइ भन्नु यसमा चाहिँ शिक्षक गर्नुहुन्छ आफ्नो साथी जस्तो बुझ्नु। खो भनेको ऊ भनेको ऊ, खोइ भनेको उसले आफ्नो साथीहरू त्यसले शिक्षक गरिरहन्छ भने खोइ केकिन झिगिरे उसले शिक्षक गर्नुहुन्छ। खोइ केकिन झिगिरे, झिकिरे भन्नु गर्नुहुन्छ है। अब अहिले प्रेजेन्ट सिम्पल वर्तमान कालको कुरा गरेको। त्यसपछि ढोल्मे छोङ घ्याकिरे, ढोल्मा भनेको एउटा केटी हो नाम। ढोल्मे छोङ घ्याकिरे, ढोल्माले व्यापार गर्छ। ढोल्मे, ढोल्मा भनेको नाम, ढोल्मे भनेको ढोल्माले छोङ भनेको व्यापार, घ्याकिरे भनेको गर्छिन्। ढोल्मे छोङ घ्याकिरे, ढोल्मे छोङ घ्याकिरे। यसमा तपाईँहरूले यसको वाक्य हेर्दा तपाईँहरूले के बुझ्नुपर्छ, यहाँ पनि रे आयो नि, यो रे मैले चाहिँ यो उदाहरण चाहिँ रे चाहिँ कस्तो वाक्य कहिले प्रयोग गर्नुपर्छ र कसरी प्रयोग गर्छ, कहाँ प्रयोग गर्छ है, त्यस बुझ्नुको लागि चाहिँ उदाहरण राखेको। तपाईँ यो उदाहरणलाई बोल्नु मात्रै नसिकेर यसको स्ट्रक्चर भन्छ नि, वाक्यको स्ट्रक्चर संरचना भन्छ, के भन्छ नेपालीमा संरचना, के भन्छ स्ट्रक्चर हो, त्यो चाहिँ कसरी कस्तो गर्दो, कसरी गरेर यो वाक्य चाहिँ बनाएको रहेछ। यो रे चाहिँ कहिले प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ त्यो बुझ्दा राम्रो हो। जस्तै यहाँ यसमा यो वाक्य मैले जति यहाँ वाक्य लेखेको छु तिनीहरू वाक्य सबैमा रे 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 आएछ।
तर त्यो वाक्यहरू सबै चाहिँ आफूभन्दा अरू व्यक्ति, तेस्रो व्यक्ति, इङ्ग्लिसमा चाहिँ भन्छ थर्ड पर्सन भन्छ नि, थर्ड पर्सनको बारेमा त बतायो नि। त्यस कारण यो रे भन्ने शब्द चाहिँ धेरै जस्तो तेस्रो व्यक्ति अथवा थर्ड पर्सनको बारेमा बताउँदाखेरि चाहिँ यो रे रे चाहिँ प्रयोग हुँदो रहेछ, त्यो बुझ्नु है। तपाईँ आफूभन्दा अरू व्यक्तिको बारेमा बताउनु बेला भन्नुहोस् अथवा तेस्रो व्यक्तिको बारेमा बताउँदाखेरि चाहिँ यो रे रे प्रयोग हुन्छ, त्यो बुझ्नु तपाईँ। जस्तै मैले भने म यो नभए के भन्दाखेरि अर्को यहाँ यस्तो पेमे रिमो डिकिरे भने नि, पेमाले रिमो चित्र राम्रो देख्छ भने एउटा अब के भन्नु, पेमा भन्नुको चाहिँ एउटा केटीको नाम उनी भयो नि, तेस्रो व्यक्ति बारेमा बताउँदाखेरि उनीले चित्र राम्रो गर्छन् भन्दाखेरि डिकिरे। अब जस्तै म चित्र गर्छु भन्दाखेरि कसरी भने ङे रिमो डिकिरे हुँदैन नि, ङे रिमो डिकियो है, ङे रिमो डिकियो त्यस्तो लेख्नुपर्छ। जस्तै यस्तो न, जस्तै यहाँ यस्तो आए पनि मैले उदाहरण मात्र लेख्छु है। जस्तै ང་ཚོས བོད་སྐད སྦྱོང་གི་ཡོད། ཁོང་ཚོས བོད་སྐད यसमा तपाईँहरू ध्यान दिनु। मैले यहाँ रे र योको उदाहरण यस्तो लेखेको छु। यो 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 रे। यहाँ यो दुईवटा के भयो? ང་ཚོས བོད་སྐད བཤད་ཀྱི་ཡོད། ང་ཚོས བོད་སྐད བཤད་ཀྱི་ཡོད། ང་ཚོས བོད་སྐད བཤད་ཀྱི་ཡོད भनेको यो के हो? हामीले ང་ཚོ भनेको हामी है, ང་ཚོ भनेको हामी, यो फर्स्ट पर्सन भएको है, पहिलो पर्सन व्यक्ति भएको है, पहिलो व्यक्ति। ང་ཚོས भनेको हामीले है, हामी भन्दा पहिलो व्यक्ति भयो आफू पनि त्यो भित्र परेको छ। त्यस कारणले ང་ཚོས བོད་སྐད བཤད་ཀྱི་ཡོད, हामीले भोट भाषा आउँछ भन्दाखेरि ང་ཚོས བོད་སྐད བཤད་ཀྱི་ཡོད भन्नु पर्यो, हामीले भोट भाषा आउँछ। त्यसपछि सेकेन्डमा अब ཁོང་ཚོས उहाँहरूले, उनीहरूले है, ཁོང་ཚོས भनेको उनीहरू, उहाँहरू है, उनीहरूले भनेको ཁོང་ཚོས भनेको उनीहरूले भाल्के, भाल्के भनेको नेपाली भाषा है, नेपाली भाषाले भाल्के भन्छ, भाल्के सेकिरे। उहाँहरूले नेपाली भाषा आउँछ भन्दाखेरि के प्रयोग गर्नुपर्छ? रे प्रयोग गर्नुपर्छ, रे। यहाँ मैले के भन्नु खोजेको भन्दाखेरि यो रे भन्ने शब्द चाहिँ प्रायः जस्तो है, अब मैले डिप गरेर त मैले यस्तो रिसर्च गर्नु पाएन छैन है, अझै यो उदाहरण लेख्दै लेख्दै बुझिन्छ, तर यस्तो हेर्दा अब मैले सिक्दै गर्दा बुझेको चाहिँ यो रे भन्ने शब्द चाहिँ प्रायः जस्तो चाहिँ थर्ड पर्सन है, तेस्रो पर्सनको बारेमा बताउँदाखेरि चाहिँ यो रे प्रयोग हुँदो रहेछ। जस्तै खङ्चो भने के हो? उनीहरू भयो नि है, उनीहरू चाहिँ के हो? थर्ड पर्सन भयो नि, तेस्रो पर्सन भयो नि, त्यो हो। अनि त्यति बेला चाहिँ रे प्रयोग हुन्छ। एउटा तेस्रो व्यक्तिको बारेमा बताउँदाखेरि चाहिँ के हो?
यो རེད भन्नुपर्छ। ཁོང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི་རེད। उनीहरूले नेपाली भाषा आउँछन्। ང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི་ཡོད भन्दाखेरि हामीले पहिलो पर्सन, पहिलो व्यक्ति, सरी, पहिलो व्यक्ति फर्स्ट पर्सन बारेमा बताउँदाखेरि चाहिँ ང་ཚོ फर्स्ट पर्सन कसरी भयो, आफू पनि यो भित्र परेको छ, त्यस कारणले यो प्रयोग गर्नुपर्छ। मैले यो भनेको प्रायः जस्तो चाहिँ आफ्नो बारेमा है, फर्स्ट पर्सन अथवा आफ्नो बारेमा बताउँदाखेरि चाहिँ यो आफ्नो र हामी, म र हामीको बारेमा बताउँदाखेरि चाहिँ धेरै जसो यो प्रयोग हुन्छ। त्यस कारण आज चाहिँ मैले रेमा प्रयोग, जस्तै हामीले यहाँ चाहिँ ང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི་ཡོད भन्दाखेरि हामीले भोट भाषा आउँछ भन्दाखेरि यो प्रयोग नगरेर रे प्रयोग गरेको हुँदैन। ང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི་རེད त्यो चाहिँ त्यो भन्दै त हुन्छ, तर वाक्य नमिलेको कि। जस्तै ཁོང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི་ཡོད, यो पनि अलि चाहिँ यो हो कि व्याकरण अनुसार चाहिँ नमिलेको जस्तो के। ང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི, ཁོང་ཚོས་བོད་སྐད་ཤེས་ཀྱི་ཡོད चाहिँ नमिलेको। किन नमिलेको? किन हामीले अरूको बारेमा बताउँछौँ, त्यति बेला जान्छौँ, आफूले जाने पो जान्छौँ भन्छ। हामीले भोट भाषा जान्छौँ अथवा आउँछौँ भन्छन्, तर अरूको बारेमा चाहिँ यस्तो भन्नु मिल्दैन। त्यस कारण यो चाहिँ भन्नु मिल्दैन। यति हो आजको लागि। धन्यवाद। राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। ཐུགས་རྗེ་ཆེ། གཟིམ་འཇམ་གནང་གོ། གཉིད་སྐྱིད་པོ་ཁུག། གཉིད་ལམ་ཡག་པོ་བཏང། གཉིད་ལམ་भनेको सपना है, सपना राम्रो देखोस् भनेर གཉིད་ལམ་ཡག་པོ།